महिलाको कुराहरू आएकै छैनन्, लेखिएकै छैनन्। अनि लेखिएका जति लेखिएका छन् त्यो पनि पुरुषवादी चिन्तनबाट, पुरुषवादी दृष्टिकोणबाट लेखिएका छन्।
आधा आकाश मानिने महिलाहरू आजको दिनमा पनि उनीहरूलाई वस्तु नै ठान्छ नेपाली समाज, तपाईँलाई के लाग्छ?
नेपाली समाज यो अवस्थामा आइसक्यो, बौद्धिक भइसक्यो, महिलालाई हेर्ने दृष्टिकोण परिवर्तन भइसक्यो भनेर हामीले ढुक्कसँग भन्न सक्ने अवस्था चाहिँ छैन। हाम्रो राज्य व्यवस्था चाहिँ कस्तो भयो भने झन् पछाडितिर फर्किने, झन् पछाडि धकेलिने खालको भइरहेछ क्या। भनेपछि हामीले जतिसुकै सङ्घर्ष गरे पनि, जतिसुकै आन्दोलन गरे पनि यो चाहिँ कहिले नटुङ्गिने रहेछ भन्ने खालको नि त्यो एउटा पीडा जस्तो महसुस भयो मलाई। हामीले त्यो बच्चालाई गुड टच ब्याड टचको कुरा सिकाउनुपर्छ भनेर भन्छौँ। त्यसै गरी सबै जाति, क्षेत्र होइन, वर्ग, लिङ्ग, समुदायप्रति चाहिँ सम्मान, समभाव राख्न सिक्नुपर्छ।
हजुरआमा पुस्ता, आमा पुस्ता, तपाईँको पुस्ता र बहिनीहरूको पुस्ता होइन, त्यो चारवटा पुस्ताहरूलाई चाहिँ हेर्ने नजर अथवा उनीहरूले पाएको हिंसाको प्रकृति अथवा दर्जा उस्तै छ कि फरक फरक छन्, के देख्नुहुन्छ तपाईँ?
एक लेभलमा विकास भइसकेको नियम कानुनहरूलाई पनि उल्ट्याएर चाहिँ फेरि पुरानै संरचनामा जाने, एउटा अपराधलाई पनि संस्थागत गर्ने मानसिकतामा चाहिँ पुगेको छ। अनि खुल्लम खुल्ला चाहिँ त्यो प्रस्तावनामाथि छलफल भइरहेछ भनिसकेपछि अब विवाह गर्नको लागि महिलालाई होइन बलात्कारको केस बढ्यो भनेर 18 वर्ष बनाइदिने भन्ने त्यस्तो त्यस्तो त्यो उल्टिने, अझै हामी पछाडि फर्किनेतर्फ गइराखेका छौँ क्या।
नमस्कार, थाहा खबरमा तपाईँलाई स्वागत छ। म राजु पौडेल। हाम्रो समाजमा धेरै कुराहरूको चर्चा हुन्छ, कहिले राजनीतिको, कहिले खेलाडीको, कहिले कलाकारको त कहिले साहित्यको। हरेक मान्छेले आफ्नो रुचि अनुसारको चर्चाहरूको बारेमा टिप्पणी गर्छ, आलोचना गर्छ। आज हामी साहित्य प्रेमीहरूका लागि बजारमा आइसकेको तर औपचारिक रूपमा सार्वजनिक नभइसकेको लेखक दिपा दाहालको नयाँ कथा सङ्ग्रह विजयिनीको बारेमा चर्चा गर्नेछौँ। स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
यो किताब मैले 3 दिन अगाडि पाएको अनि त्यही दिन बेलुका मैले 5वटा कथाहरू पढेँ अनि भोलिपल्ट बिहान 6वटा कथाहरू मैले पढेको थिएँ। अनि संयोगले त्यही दिन बिहान बहुविवाहलाई चाहिँ कानुनी मान्यता दिने मस्यौदा तयार भएको चाहिँ समाचार बाहिरिएको थियो होइन। त्यो समाचार पढिरहँदा मलाई चाहिँ हामी कस्तो शासकबाट आएका छौँ अथवा शासित भएका छौँ भन्ने कुराले लज्जाबोध चाहिँ महसुस भएको थियो। तपाईँले त्यो समाचार पढ्दा तपाईँलाई चाहिँ कस्तो महसुस भएको थियो?
धन्यवाद सर्वप्रथम त राजुजी। कस्तो हुन्छ भने हामीले अगाडिको पनि इतिहास हेर्छौँ, महिला आन्दोलनको इतिहासहरू हेर्छौँ। यति लामो समयदेखि महिला अधिकारको लागि, हकितको लागि भनेर आवाजहरू उठाइराखेको हुन्छ, सङ्घर्षहरू गरिराखेको हुन्छौँ। अनि बल्ल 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 होइन 5-7 वर्ष अगाडि 75 सालतिर मात्रै चाहिँ बहुविवाहलाई चाहिँ गैर कानुनी रूपमा करार गरेर चाहिँ बहुविवाह गर्न नपाउने भन्ने नियम बनेको थियो। अब अहिले आएर चाहिँ फेरि त्यही कुरालाई चाहिँ मान्यता दिने भन्नुको अर्थ चाहिँ हामी फेरि प्रगतिशील हुन्छ, समय जहिले पनि परिवर्तनशील हुन्छ भनेर सोचिराखेको हुन्छौँ। तर फेरि हाम्रो चाहिँ सोच चाहिँ, हाम्रो राज्य व्यवस्था चाहिँ कस्तो भयो भने झन् पछाडितिर फर्किने, झन् पछाडि धकेलिने खालको भइरहेछ क्या। भनेपछि हामीले जतिसुकै सङ्घर्ष गरे पनि, जतिसुकै आन्दोलन गरे पनि यो चाहिँ कहिले नटुङ्गिने रहेछ भन्ने खालको नि त्यो एउटा पीडा जस्तो महसुस भयो मलाई।
मेरो हातमा यो किताब छ होइन, विजयिनी भन्ने, नाममा के छ र भन्छन्, यो यसको अर्थ हुँदो रहेछ विजेता नारी भन्ने हुँदो रहेछ अथवा विजेता महिला भन्ने। यो नाम नै किन?
यस्तो छ, यो यसमा 11वटा कथाहरू छन् अनि त्यसमा अधिकांश महिला नै पात्रहरू हुनुहुन्छ। अनि हाम्रो चाहिँ कस्तो हुन्छ भने महिलाको कुराहरू आएकै छैनन्, लेखिएकै छैनन्। अनि लेखिएका जति लेखिएका छन् त्यो पनि पुरुषवादी चिन्तनबाट, पुरुषवादी दृष्टिकोणबाट लेखिएका छन्। अनि अधिकांश महिला पात्रहरू चाहिँ हारेका पात्रहरू छन्। अनि यो कथाहरूमा पनि अब हार भनेको के हो, जित भनेको के हो, त्यसको आफ्नै छुट्टै परिभाषा होला, आफ्नै छुट्टै बुझाइ होला। तर अलिकति चाहिँ जिततर्फ, अलिकति सकारात्मकतातर्फ, अलिकति सङ्घर्षतर्फ पाइला चालेका महिलाहरूको चाहिँ कथा छ यसमा चाहिँ।
त्यो भएको भएर अनि नाम राख्ने क्रममा चाहिँ सबै कथालाई समेट्दाखेरि के नाम उपयुक्त हुन्छ भन्ने हिसाबले चाहिँ सोचेर यो नाम तयार भएको।
त्यो कथा सङ्ग्रहभित्र विभिन्न आयामहरू छन् होइन, त्यसपछि गएर कथा सङ्ग्रह महिलाहरूका आवाजहरू छन् खासमा।
हजुर हजुर हजुर।
यी कथाहरू लेखिनुपर्छ भन्ने चाहिँ किन लाग्यो तपाईँलाई चाहिँ?
मैले जस्तो भर्खरै मात्रै पनि भने, महिलाहरूको कथा चाहिँ महिलाकै दृष्टिकोणबाट चाहिँ एकदमै कम लेखिएको छ क्या। साहित्यमा लामो समयदेखि चाहिँ महिलाहरू लेखिँदै आउँदाखेरि महिलाका चाहिँ सुन्दरताका कुराहरू बढी लेखिए होइन, महिलाका श्रृङ्गारका कुराहरू बढी लेखिए, तर महिलाका सङ्घर्षका कुराहरू, महिलाका चाहिँ पीडाका कुराहरू चाहिँ एकदमै कम लेखिएका छन्। अनि त्यो पनि फेरि महिलाकै दृष्टिकोणबाट चाहिँ अझै कम लेखिएको छ। त्यो भएको कारणले गर्दाखेरि हामीले आफ्नो कुरा चाहिँ आफै देखाउनुपर्छ, आफै सुनाउनुपर्छ भन्ने हिसाबले चाहिँ मैले त्यो बढी आफूलाई के कुराले छुन्छ त्यही कुरा नै लेख्ने हो।
तपाईँले ती जुन जुन कथाका पात्रहरू छन्, कुनै पनि जस्तो केही दिन अगाडि, 2 दिन अगाडि जस्तो लाग्छ मलाई, हाम्रो एकजना सञ्जीव भारती भन्ने एकजना साथीले चाहिँ तपाईँका कथाहरू पढेर एउटा लामो स्ट्याटस लेख्नु भएको थियो क्या।
हजुर
अनि उहाँले के भन्नु, तपाईँको कुनै पनि पात्रहरू चाहिँ म नाम चाहिँ कण्ठ गर्न सक्दिनँ, तर ती पात्रहरू पढिरहँदा मेरो गाउँको काकीहरू, आमाहरू, दिदीबहिनीहरू चाहिँ दिमागमा आए भनेर चाहिँ उहाँले चाहिँ लेख्नु भएको थियो होइन। यी पात्रहरू वास्तविक हुन् भनेर मैले सोधेँ भने
हजुर। यो कथा हो, फिक्सन हो होइन, तर समाजसँग एकदमै नजिक भएका पात्रहरूको कथा हो। त्यो भएको कारणले गर्दाखेरि एउटा कथामा एउटै मात्रै पात्रको कथा छैन, तर त्यस्ता धेरै समाजका पात्रहरू छन् जसले चाहिँ वास्तविक जीवनमा यो कथामा उल्लेख गरिएका जीवनहरू बाँचिरहेका छन्, सङ्घर्ष गरिरहेका छन्, अनि उनीहरूको कथा चाहिँ लेखिएको हो। त्यो भएको हुनाले गर्दाखेरि यो समाजसँग सामाजिक कथाहरू भएको हुनाले गर्दाखेरि पात्रहरू वास्तविक हुन्, तर सबै एउटै मात्रै पात्रहरू चाहिँ छैनन्, विविध पात्रहरू मिलेर चाहिँ एउटा कथा तयार भएको छ।
भने यी पात्रहरू हाम्रै समाजका हुन् तर काल्पनिक हुन् भन्ने नै होला नि होइन।
हजुर हजुर हजुर
यी कथाहरू चाहिँ पुरुषवादी चिन्तनको एउटा खेमा छँदैछ होइन।
हजुर
अनि अर्को कुरा चाहिँ तपाईँले के पनि गरिरहनु भएको छ भने हेपिएका अथवा पिरमा भएका महिलाहरूको कथाहरू, उनीहरूको सङ्घर्ष भनौँ न, लेखिरहनु भएको छ होइन।
हजुर।
उनीहरू चाहिँ आफ्नो अस्तित्व स्वीकार गर्नुपर्छ समाजले भन्ने कुराहरू पनि छ। आधा आकाश मानिने महिलाहरू आजको दिनमा पनि उनीहरूलाई वस्तु नै ठान्छ नेपाली समाज, तपाईँलाई के लाग्छ?
त्यो चाहिँ हामीले जस्तो सामाजिक सञ्जाल हेऱ्यौँ भने पनि थाहा हुन्छ क्या। कतिपय हामी धेरै कुरामा चाहिँ प्रगतिशील भइसक्यौँ, एकदमै हाम्रो होइन ज्ञान, बुद्धि, विवेक, शिक्षा, चेतनाको तहमा चाहिँ नेपाली समाज एकदमै अगाडि बढेको छ भन्ने कुरा छ। त्यो केही हदसम्म साँचो पनि हो, तर त्यसले प्रतिनिधित्व चाहिँ गर्दैन कि नेपाली समाज यो अवस्थामा आइसक्यो, बौद्धिक भइसक्यो, महिलालाई हेर्ने दृष्टिकोण परिवर्तन भइसक्यो भनेर हामीले ढुक्कसँग भन्न सक्ने अवस्था चाहिँ छैन। किनभने कतिपय यस्तो सामाजिक मुद्दाहरूमा हामीले देखिरहेका हुन्छौँ कि सामाजिक सञ्जाल हेऱ्यो भनेदेखि हाम्रा ती होइन प्रतिक्रियाहरू यस्ता यस्ता प्रतिक्रियाहरू आउँछ। अहिले भर्खरै अब जस्तो दुईजना गायिका बहिनीहरूले अहिले त्यो एउटा अभियानको रूपमा पनि चलाउनु भएको छ, उहाँहरूले त्यो नेगेटिभ कमेन्ट्सलाई चाहिँ एक्सपोज गर्ने भनेर होइन। किनभने यति धेरै सामाजिक सञ्जालमा चाहिँ हामीले हाम्रो चिन्तन कस्तो रहेछ, हाम्रो नेपाली समाजको चिन्तन कस्तो रहेछ, पुरुषहरूको चिन्तन भन्ने कुरा चाहिँ छ्यालब्याल रूपमा देख्न पाइरहेका छौँ क्या। हामीले त्यो कसैले भन्छ यो नेपाली समाज उन्नत भइसक्यो होइन, अब खासमा अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने कानुनहरू पनि नेपालको कानुन एकदमै राम्रो, अब यो भर्खरै हामीले सुरुवात गऱ्यौँ होइन, यो उल्ट्याउने कुरालाई छोडिदिने हो भनेदेखि अहिलेसम्म जे जति अधिकारहरू पाएको छ तुलनात्मक रूपमा केही उन्नत जस्तो पनि देखिएको थियो। तर फेरि हाम्रो त्यो दिमागमा गढेर बसेको पितृसत्ता चाहिँ त्यो जरा गाडेर बसेको छ। अनि त्यो चाहिँ बेला बेला हो यस्तै कुराहरू जस्तो त्यो मस्यौदा तयार गर्ने त्यो मान्छेको दिमागमा के थियो होला र उसले त्यो एउटा एक लेभलमा विकास भइसकेको नियम कानुनहरूलाई पनि उल्ट्याएर चाहिँ फेरि पुरानै संरचनामा जाने एउटा अपराधलाई पनि संस्थागत गर्ने मानसिकतामा चाहिँ पुगेको छ। अनि खुल्लम खुल्ला चाहिँ त्यो प्रस्तावनामाथि छलफल भइरहेछ भनिसकेपछि अब विवाह गर्नको लागि महिलालाई होइन बलात्कारको केस बढ्यो भनेर 18 वर्ष बनाइदिने भन्ने त्यस्तो त्यस्तो त्यो उल्टिने अझै हामी पछाडि फर्किनेतर्फ गइरहेका छौँ क्या। समस्यालाई चाहिँ गहिराइमा गएर बुझ्ने, त्यसको समाधान खोज्ने भन्दा पनि बरु समस्याको त्यो जुन एउटा कानुनी मापदण्ड छ त्यसलाई नै घटाएर चाहिँ समस्या नदेखाउनको लागि त्यसलाई ढाकछोप गर्न चाहिँ हामीले बढी अग्रसर भइरहेको कारणले गर्दाखेरि महिलालाई चाहिँ वस्तु नै ठानेको अवस्था चाहिँ प्रष्ट हुन सकिन्छ।
जस्तो तपाईँले भनिहाल्नुभयो महिलाहरूलाई चाहिँ पुरुषहरूले जुन हिसाबले वस्तु ठान्छन् अथवा दुईजना गायिकाको कुरा तपाईँले निकाल्नुभयो, तर महिलालाई हिंसा गर्ने अथवा अपमान गर्ने हिसाबमा यदि सामाजिक सञ्जाल हेर्नुहुन्छ भने सोही महिलाहरू पनि अग्रसर छन् जति पुरुषहरू छन् होइन।
हजुर,
त हामी देख्छौँ जस्तो गायिका दुवैकै कुरा गर्ने भने उहाँले एक्सपोज गरिरहनु भएको छ, महिलाहरूको पनि त एक्सपोज गरिरहनु भएको छ। यसको मतलब यो होइन कि पुरुषहरूले गर्दै गर्दैनन् त पुरुषहरूको मैले पक्षमा लिएको छु भन्ने त होइन, तर स्वयं महिलाहरू पनि महिलालाई चाहिँ हिंसा गर्न चाहिँ अगाडि बढिरहेको हामी देख्छौँ होइन। त्यो त तपाईँको कथाहरूमा पनि देखिन्छ, त्यहाँ स्वयं महिलाहरूले पनि महिलाहरूलाई चाहिँ अपमान गरेका छन्। यो किन महिलाले महिलालाई यति धेरै अपमान र हिंसा गर्छ?
पुरुषहरू पनि कतिपय केसमा सहयोगी सारथी भएर होइन महिलाका मुद्दाहरूमा अझै नेतृत्व गरेर चाहिँ उहाँहरूले पनि भूमिका निर्वाह गरिराख्नु भएको छ। अनि यो भनेको चाहिँ यो पितृसत्ता भनेको पुरुषको अथवा महिलाको मात्रै कुरा होइन क्या, यो भनेको त एउटा विचार हो, एउटा चाहिँ कन्सेप्ट हो।
विचार
अनि त्यो कन्सेप्टलाई जसले अङ्गीकार गरेको छ, जसले चाहिँ सत्य मानेर अगाडि बढेको छ, त्यो सबै पितृसत्ताका चाहिँ पक्षपोषकहरू हुन्। अनि त्यो पितृसत्ताको पक्षपोषक हुने जिम्मा चाहिँ पुरुषहरूको मात्रै होइन क्या। त्यसलाई मैले त्यो कहीँ कतै भनेको पनि थिएँ अलि अगाडि, यो पितृसत्ताको निर्माण गर्ने, निर्देशन गर्ने चाहिँ पुरुषहरू हुन्, तर त्यसलाई पालना गर्ने, कार्यान्वयन गर्ने चाहिँ महिलाहरू हुन् क्या। व्यवहारिक तहमा चाहिँ महिलाहरूले कार्यान्वयन गरिरहेछन् क्या पितृसत्तालाई चाहिँ।
होइन, त्यो महिलाको मनोविज्ञान त महिलाले छिटो बुझ्छ नि त, त्यो हिसाबले उसको त उसले संरक्षण गर्नुपर्ने होला भन्ने मेरो सामान्य बुझाइ।
अनि हजुर यस्तो हुन्छ, मनोविज्ञान बुझ्नुभन्दा अगाडि नै तपाईँको हजारौँ वर्षदेखि तपाईँको दिमागले चाहिँ के कुरालाई सत्य मानिआएको छ त्यो कुरा चाहिँ के अरे संवेदना भन्दा बढी चाहिँ तपाईँको त्यो बुझाइ एउटा संस्कारमा विकसित भइसक्यो क्या। महिलाले चाहिँ छोटो लुगा लाउनु हुँदैन भन्ने कुरा तपाईँले त्यो कुरा तपाईँको लागि अन्तिम सत्य हो भनेदेखि छोटो लुगा लाउने महिलालाई जोसुकैले रेपै गरे पनि त्यो मान्छे किन छोटो लुगा लाइ त भन्ने तर्फको चाहिँ त्यो भनौँ न कुतर्क भन्ने कि के भन्ने त्योतर्फ हाम्रो माइन्ड जान्छ क्या। मानौ कि छोटो लुगा लाउनु नै कसैलाई रेप गर्ने, कसैलाई जिस्काउनको लागि चाहिँ त्यो एउटा साइन हो होइन, त्यो रूपमा हामीले बुझिराखेको छौँ क्या। अब त्यो एउटा मान्छेको दृष्टिकोण चाहिँ कुनै कुराप्रति स्थापित भइसकेको छ भनेदेखि उसले त्यो महिला हेर्दैन क्या, उसले पुरुष हेर्दैन, त्यो जात लिङ्ग हेर्दैन कि उसको विचार चाहिँ प्रधान हुन आउँछ क्या। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो एउटा कमन छ नि, अब जस्तो तपाईँले ठ्याक्क भन्नु भएन, तर एकदमै महिलाको शत्रु महिला नै हुन् भनेर हामीले एकदमै सहज तरिकाले भनिदिइराखेको हुन्छौँ नि त। अनि किन महिलाहरूले पनि गरिराखेका छन् त भनेपछि चाहिँ त्यो पुरुषले गर्नु त सामान्य हो भनेर सामान्यकरण गरिदिने क्या। तर महिला र पुरुष भन्ने त्यो लिङ्गभन्दा पहिला चाहिँ विचार हो क्या यो कुरा चाहिँ। अनि त्यो जसले गरे पनि गलतै हो क्या त्यो काम चाहिँ।
तपाईँ चार पुस्तासँग सँगै सङ्गत गरिरहनु भएको छ, हजुरआमा पुस्ता, आमा पुस्ता, तपाईँको पुस्ता र बहिनीहरूको पुस्ता होइन।
हजुर,
त्यो चारवटा पुस्ताहरूलाई चाहिँ हेर्ने नजर अथवा उनीहरूले पाएको हिंसाको प्रकृति अथवा दर्जा उस्तै छ कि फरक फरक छन्, के देख्नुहुन्छ तपाईँ?
यो चाहिँ सबै खाले छ, धेरै कुराहरू समानता पनि छ अनि केही कुराहरूमा चाहिँ विविधता पनि छ। अब जस्तो हजुरआमाहरूको पुस्ता भनेको मैले हजुरआमाको सङ्गत गरेँ, मेरो हजुरआमा चाहिँ पहाडमा जन्मिएर 9 वर्षको उमेरमा विवाह भएर अनि त्यसपछि होइन घर आएर त्यो 5 वर्षपछि 5 वर्ष माइतै बसेर त्यसपछि घर आएर घर गरी खाएर गर्नुपर्ने। अनि त्यति बेला चाहिँ बहुविवाह सामान्य मानिन्थ्यो, हजुरआमाहरू दुईजना हो होइन। अनि त्यो बहुविवाह भएको कुरालाई पनि सामान्य रूपमै हजुरआमाले लिनुहुन्थ्यो। पछिसम्म कुरा गर्दाखेरि हजुरबासँग रिस उठ्दैन भन्ने तरिकाले हामीले सोद्धाखेरि अब त्यति बेला सबैको त्यस्तै हुन्थ्यो, रिसाएर के गर्नु भन्ने तरिकाको कुरा गर्नुहुन्थ्यो, जसलाई चाहिँ म माथि विभेद भएको हो भन्ने कुरा थाहै थिएन मेरो हजुरआमालाई। अब मेरो आमालाई मेरो मम्मी भनेको त्यति बेलाको समयमा जे होस् 40-41 सालतिर 42-43 सालतिर विवाह हुँदाखेरि त्यति बेला क्याम्पस पढेको हो मेरो मम्मी चाहिँ होइन, कलेज पढेको मान्छे हो। तर पनि घरमा फेरि हजुरआमालाई चाहिँ के अरे हजुरआमा एक्लै हुनुहुन्थ्यो, अनि त्यो भएर चाहिँ बुवा जागिर खान उता ताप्लेजुङ पहाडतिर जानुपर्ने अनि झापामा बसाइ। त्यो भएर मेरो मम्मी चाहिँ घर परिवार सम्हाल्नुपर्छ, अब छोराछोरी पनि भइहाले भनेर त्यो जागिर खाने आर्थिक रूपमा सबल हुने भन्दा पनि घर परिवार सम्हाल्ने, बुवाले चाहिँ आर्थिक रूपमा सबल हुने भन्ने हिसाबले त्यसरी चाहिँ त्यो एउटा गृहिणी भूमिका निर्वाह गर्नुभएको हो मम्मीले होइन। अब मेरो पुस्ता मसँगैका होइन, आफै केही गर्नुपर्छ, आफ्नो लागि पनि केही गर्नुपर्छ भन्ने खालको पुस्ता हो। अब हामी चाहिँ अनि अहिले चाहिँ यो जुन पुँजीवादले गर्दाखेरि हाम्रो जुन आर्थिक रूपमा अलिकति कष्टकर जीवन छ हाम्रो यो लोवर मिडल क्लास, मिडल क्लासहरूको, त्यो भएको कारणले गर्दाखेरि पनि अलिकति बढी महिलाहरू चाहिँ इन्डिपेन्डेन्ट हुन, इकोनोमिकल्ली फाइनेन्सियल्ली इन्डिपेन्डेन्ट हुन खोजिराखेको अवस्था छ। अब त्यो चाहिँ सबै चेतनाहरू विकसित हुने क्रमसँगै त्यो आर्थिक, सामाजिक, राजनीतिक अवस्थाले गर्दाखेरि पनि अलिकति विकसित भएको छ। अब यो बहिनी पुस्ताहरूले पाउने हिंसा, अब त्यसमा फेरि अर्को समस्या छ कि त्यो हामीले इकोनोमिकल्ली इन्डिपेन्डेन्ट हुनुपर्छ भनेर चाहिँ भनिराखेको छौँ, अगाडि बढ्न खोजिराखेको छौँ, तर समाज चाहिँ फेरि बुहारी भन्ने खालको होइन, श्रीमतीले त दुईजना हस्बेन्ड वाइफसँगै काम गर्न गए पनि आएर भान्सा चाहिँ त्यो वाइफकै जिम्मा हो, बुहारीकै जिम्मा हो भन्ने मेन्टालिटी त छँदैछ होइन, हरेक घरमा हरेक परिवारमा छ, एउटा दुईवटा अपवाद बाहेक। भनिसकेपछि अनि सामाजिक सञ्जालमा अहिलेको यो बहिनी पुस्ताहरू होइन जो अलि बढी एक्टिभ हुनुहुन्छ अनि धेरैजना बाहिर जान खोजिराख्नु भएको छ। अहिले चाहिँ +2 सक्ने बित्तिकै यो देशको एउटा देशव्यापी रूपमा चाहिँ जुन एउटा ट्रेन्ड प्रवृत्ति बढिरहेको छ, त्यो कारणले गर्दा बाहिर जान खोजिरहँदाखेरि अर्को खालको चुनौती फेस गरिराख्नु परेको छ अहिलेको बहिनी पुस्ताहरूले।
त्यो किताबसँगै जोडिएका कुराहरू भएको कारणले मैले यसरी सोधिरहेको छु तपाईँसँग होइन।
हजुर हजुर
सो हिजो जुन हिसाबले महिलालाई सामाजिक, आर्थिक र पारिवारिक एउटा हैसियत महिलाहरूको थियो होइन, त्यो तपाईँको किताबमा पनि ती कुराहरू छन् र आजको समयमा तिनीहरूको सामाजिक, पारिवारिक र आर्थिक हैसियत त फरक छ, फरक छ नि होइन।
हजुर।
हिजो र आजको त फरक छ नि। आज महिलाले जुन हिसाबले अधिकार पाइरहेको छ त्यो कसरी हेरिरहनु भएको छ त्यसलाई चाहिँ?
अहिले पनि मैले अघि होइन भर्खर अगाडि पनि त्यही त्यो कुरा गरेँ, त्यो फरक भन्ने कुरा चाहिँ समय परिवर्तन सँगसँगै भएका परिवर्तनहरू छन् क्या कतिपय कुराहरू, त्यस्तो धेरै ड्रास्टिक चेन्ज केहीमा पनि छैन। जस्तो मतलब जनजीवन अलिकति सहज भएको छ होला, किनभने हामी एआईको जेनेरेसनमा आइपुगिसक्यौँ होइन, त्यो भएको कारणले गर्दाखेरि प्राविधिक रूपमा डिजिटल रूपमा यो नवप्रवर्तनको युगमा चाहिँ अलिकति सहजता भएका छन्। तर सँगसँगै त्यो जस्तो नयाँ टेक्नोलोजी आविष्कार हुँदै गर्दाखेरि, कम्प्युटर आविष्कार हुँदै गर्दाखेरि चाहिँ त्यहाँ भाइरसहरू पनि सँगसँगै आइराखेको छ नि, त्यस्तै गरी त्यो नयाँ नयाँ प्रवृत्तिहरू देखा परिराखेको छ क्या हिंसाको पनि। जस्तो साइबर बुलिङ त्यो किसिमको कुराहरू त आएको थिएन नि त अगाडि, त्यस किसिमको विभेदहरू सहनु परेको थिएन। अघि हामीले गायिकाकै पनि कुरा गऱ्यौँ, उनीहरूलाई यो सामाजिक सञ्जालहरू थिएन भने त गाउँघरको मान्छेहरूले कुरा काट्ने भन्ने हुन्थ्यो क्या, कति धेरै टर्चर हुन्थ्यो क्या। ओहो त्यो हामी पनि सासु बुहारीको घर झगडा होइन, अनि कसैको डिभोर्स भयो भने अथवा त्यो कुराहरूको चाहिँ अलि बढी गाउँघर तहमा, आफन्त साथीभाइ तहमा हुन्थ्यो। अहिले चाहिँ देशव्यापी मात्रै नभएर वर्ल्ड वाइज हुन्छ क्या, अनि त्यो हिंसाले त अझै वर्ल्ड वाइज रूप लिइराखेको छ क्या। जति अधिकारहरू हामीले पाइरहेछौँ तर त्यो सँगसँगै त्यो टर्चरहरू पाउने कुराहरू, हिंसा पाउने कुराहरूले पनि विश्वव्यापीकरण भएको छ क्या। अनि त्यो चाहिँ
त्यो हाम्रो प्रशासन अथवा राज्यले पनि जस्तो महिलामाथिको विभेदहरूको बारेमा हुन्छ नि, कति कुराहरू हामीलाई थाहै हुँदैन क्या, यो चाहिँ विभेद हो अथवा यो विभेद होइन भन्ने कुरा हामीलाई पढाइएको छैन नि त। यो आवश्यक छ नि आजको समयमा, हिजैबाट थियो समय, ठिकै होइन।
हजुर, यो हिजै अस्तिदेखि नै आवश्यक थियो, आजको समयमा मात्रै आवश्यक।
यसरी महिलामाथिको विभेदको बारेमा पनि राज्यले त सोचेको छैन नि त।
कसैको पनि विभेदको बारेमा राज्यले सोचेको छैन क्या। जति पनि यो मतलब सीमान्तकृत आदिवासी, जनजाति, दलित, महिलाहरूदेखि लिएर होइन,
यो मैले किताबसँग रिलेट भएर मात्रै अहिले मैले महिलासँग जोडिरहेको छु कि
हजुर हजुर, यो कसैको बारेमा पनि विभेदको बारेमा सोचेको छैन क्या। जस्तो समावेशीकरणको मुद्दा आइसकेपछि अलि बढी हामी सचेत भएको हो, नत्र हामी आफैलाई पनि थाहा थिएन क्या, हामीले बोलिरहेका कुराहरू यो विभेद हो भन्ने कुरा थाहै थिएन। अब जस्तो सीके राउतको किताब पढ्दाखेरि मलाई थाहा भयो कि मैले कतिपय कुराहरू होइन त्यो समुदायमाथि जे सोचिरहेको
त्यो मधेस तराईलाई हेर्ने दृष्टिकोण
छु अथवा जे बोलिरहेको थिएँ हिजोसम्म त्यो त हिंसा गरिराखेको रहेछु मैले भन्ने कुरा महसुस गरेँ क्या।
हिंसा रहेछ।
अनि त्यो कुरा चाहिँ हामीले यत्रो ठुलो हुर्किसकेपछि होइन आफै अधिकारको बारेमा कतिपय स्थानमा कुरा गर्ने मान्छे, तर अर्को पक्षलाई होइन मैले महिलाको अधिकारको कुरा गर्छु, महिला अधिकारप्रति बढी सचेत हुन्छु, तर मैले अर्को पक्ष जो छ अधिकार मागिराखेको उसप्रति कुनै न कुनै रूपले मसँग समभाव नहुन सक्छ क्या। हो त्यस्तो अवस्था छ कि किनभने मलाई चेतना नै छैन, जानकारी नै छैन कि यो कुरा चाहिँ उनीहरूको लागि चाहिँ त्यो असह्य कुरा हो, विभेद हुन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहै छैन। अनि यो चाहिँ आजको भोलि सिक्ने कुरा होइन क्या, यो चाहिँ हामीलाई खासमा बच्चा लेभलदेखि नै यो अहिलेको कोर्सहरूमा चाहिँ एकदमै जरुरी छ क्या, बच्चादेखि नै होइन। जसरी हामीले त्यो बच्चालाई गुड टच ब्याड टचको कुरा सिकाउनुपर्छ भनेर भन्छौँ, त्यसै गरी सबै जाति, क्षेत्र होइन, वर्ग, लिङ्ग, समुदायप्रति चाहिँ सम्मान समभाव राख्न सिक्नुपर्छ। सबैको त्यो डिफ्रेन्ट कल्चरहरूलाई पनि एक्सेप्ट गर्न, सम्मान गर्न सिक्नुपर्छ भन्ने कुरा चाहिँ थाहै छैन क्या हामीलाई।
त्यो यो कुरा मैले यो विभेदको कुरा किन पढाउनुपर्छ भनेर भनेको भने तपाईँको यो किताबमा तपाईँले एकदम ओपनली खुलेर त्यो महिलाको मनोविज्ञानको बारेमा खुलेर लेखिदिनु भएको छ होइन।
हजुर हजुर
कति कुराहरू त्यो पढ्दै जाँदा ल यो त हिंसा पो रहेछ भन्ने कुरा चाहिँ हामी स्वयं पढेकाहरू भन्छौँ हामी आफूलाई होइन, हामीलाई पनि थाहा नभएको रहेछ किनकि हामीलाई पढाइएन भन्ने हिसाबले मैले तपाईँलाई यो कुरा सोधेको।
हजुर
अलिकति कथाभित्र छिरौँ न होइन, तपाईँको कथाभित्रको एक दुईवटा कथाहरूको बारेमा सामान्य म निकाल्छु।
हजुर
जस्तो कथाभित्रको हद भन्ने कथा छ होइन, त्यो चाहिँ महिलाले भोगेको एक्सट्रिम अपमान र पीडाको कथा हो त्यो।
हजुर
लाज कथा चाहिँ महिलाको मनोविज्ञानसँग सम्बन्धित छ होइन, उसले के सोध्छ भन्ने कुरा। दोस्रोलाई चाहिँ सासू र बुहारीको चाहिँ अन्तर्द्वन्द्व छ त्यहाँनिर। दसैँनी भन्ने छ जसले चाहिँ स्वाभिमान र क्षमतावान अथवा स्वाभिमान र क्षमतावान एउटा चाहिँ महिला हो चाहिँ कथा हो त्यो। अनि म सारथी होइन यात्री हुँ भन्ने कथा चाहिँ महिलाले चाहिँ आफ्नो अस्तित्व खोज्ने कथा हो। अर्को चाहिँ नयाँ मोबाइल सानै उमेरमा विवाह गरेकी र परदेशी श्रीमानको पर्खाइमा रहेकी युवतीको कथा हो होइन। शङ्काको डाम भन्ने छ, त्यो 15 वर्षसम्म परदेशी श्रीमान पर्खेर बसेकी श्रीमतीको कथा हो त्यो, जो चाहिँ श्रीमान फर्केर आउँदा पनि कहिल्यै श्रीमती भएन, ऊ केवल वस्तु भई होइन। यो चाहिँ तपाईँले लेखेको कथा हो।
हजुर।
तर तपाईँले दुईवटा कथा परदेशी कुरिरहेको श्रीमतीको कथा लेख्नु भएको छ यहाँनिर होइन। तर श्रीमतीको लागि अथवा परिवारको लागि यो देशको लगभग 40 लाख युवाहरू चाहिँ विदेशमा चाहिँ काम गरिरहेका छन्, उनीहरूले पनि तपस्या त्याग गरिरहेका छन् होइन। तपाईँले यसको बारेमा किन सोच्नु भएन? अथवा लेखक एउटा समूहको हुन्छ अथवा के हुन्छ? किनभने यो तपाईँको पुस्तक त अब नेपाली समाज जहिलेसम्म हुन्छ तहिलेसम्म भइरहने किताब हो, यो दस्तावेज हो, किन उनीहरूको बारेमा तपाईँले सोच्नु भएन भनेर मैले क्वेसन गरेँ भने
धन्यवाद तपाईँलाई। यो चाहिँ यस्तो हो, जस्तो लेखकको पनि सीमाहरू हुन्छ होइन, उसको चिन्तनको उसको सोचको पनि सीमाहरू हुन्छ र सँगसँगै के कुरा चाहिँ उसले देखाउने भन्ने कुरामा चाहिँ जस्तो सबैभन्दा बढी चाहिँ के कुराले उसलाई छोएको हुन्छ, के कुरा कुन समस्या चाहिँ समस्या त समाजमा हेर्नु हजारौँ हजार समस्याका आयामहरू छन् होइन। जसरी तपाईँले 30 लाख 40 लाख युवाहरू बाहिर छन् भन्नुभयो, त्यसै मतलब असङ्ख्य भनौँ न होइन, असङ्ख्य जस्तो होइन कयौँ पुरुषहरू बाहिर छन् भनेदेखि त्यति नै सङ्ख्याको बराबरमा चाहिँ महिलाहरू पनि यहाँनिर छन् क्या, घर कुरेर बसेका छन्, एक्लै छन् होइन।
त्यो एकिन तथ्याङ्क चाहिँ हो होइन, जस नजिक असङ्ख्य भयो घर कुरेर बसिरहेको छन् होइन।
अनि उनीहरूको सङ्ख्या समस्या पनि एकदमै व्यापक रूपमा छ क्या। अनि त्यसमध्येमा एउटा पक्षको एउटा साइडको मात्रै समस्याको उजागर गरेको छु मैले यो एउटा कथामा, त्यो शङ्काको डाममा होइन। भनिसकेपछि हामीले त त्यो सबै समस्याको बारेमा त देखाउन सकिँदैन एउटा कथामा होइन, त्यो त मान्छेले हजारौँ हजार लाखौँ लाख वर्ष हजुर होइन।
होइन, त्यो पोजिटिभ भाइब्स आउँछ कि भन्ने एउटा मेरो त्यो लोभले पनि मैले तपाईँलाई क्वेसन गरेको।
यस्तो जस्तो हाम्रो चाहिँ लेखकको चिन्तन चाहिँ अलिकति प्रगतिशील होइन, अलिकति चाहिँ आलोचनात्मक चेत नै हुन्छ। अनि हामीले देखाउँदाखेरि अलिकति जस्तो हामीले डाटामा हेर्ने हो भने त अहिले रेमिट्यान्सले गर्दाखेरि देश धानेको छ, दाजुभाइहरू त्यत्रो विदेशमा जानुभएको छ, घर परिवारलाई मात्रै सहज होइन कि यो देश नै होइन त्यो कारणले गर्दाखेरि चलिराखेको छ क्या। त्यो एकदमै राम्रो होइन, अहिलेको कुनै कोणबाट राम्रो होला, फेरि कुनै कोणबाट त्यो नराम्रो होला, त्यतातिर नजाऊँ। तर तपाईँले भन्नुभएको ठ्याक्कै चाहिँ किन पुरुषहरूको समस्या चाहिँ देख्नु भएन भन्दाखेरि मैले चाहिँ सबभन्दा बढी गहिराइमा गएर मैले चाहिँ यहाँ बसेको छु अनि यहाँ बस्ने त्यो एकल महिलाहरू, एकल भन्नाले राज्यले परिभाषित गरेको एकल नभएर एक्लै जीवन काटिरहेका महिलाहरूले चाहिँ गरेको दुःख सङ्घर्ष चाहिँ मैले नजिकबाट देखेको छु।
जस घर कुरेर बसिरहेका महिलाहरू भनौँ न,
अब म त बाहिर त गएको छुइनँ, उहाँहरूको समस्या पीडा के छ त्यो त मलाई थाहा छैन होइन। त्यो कुराहरू उहाँहरूले लेख्नु होला होइन, अब कसैले लेख्नु होला, तर मैले चाहिँ नजिकै चाहिँ जसलाई देखेको छु, बुझेको छु, जुन पीडामा चाहिँ म अलिकति समभाव राख्न सक्छु त्यही विषय लेख्ने हो।
होइन, परदेशी कुनै लेखकले चाहिँ अहिले आफ्नो कुरा लेख्यो भने, म यसरी त्याग गरिरहेको छु भनेर लेख्यो भने म उसलाई कुनै दिन फेरि स्टुडियोमा बोलाएर घरमा बसिरहेकी श्रीमतीको बारेमा तपाईँले किन सोच्नु भएन भनेर प्रश्न चाहिँ म गर्छु नै होइन।
हजुर हजुर
यो चाहिँ आज चाहिँ उल्टो भइरहेछ, त्यो भएर मैले तपाईँलाई क्वेसन गरेँ।
हजुर हजुर त्यो
त्यो विभेद भोगिरहेका महिलाहरूले गरेको सङ्घर्ष अथवा आफ्नो अस्तित्व बचाउनको लागि गरिरहेका महिलाहरू जो जो काम गरिरहनु भएको छ उनको बारेमा तपाईँले लेखिरहनु भएको छ होइन, त्यो लेख्दा तपाईँलाई चाहिँ कस्तो महसुस हुन्छ?
हजुर हजुर
त्यो पात्रहरूको बारेमा के सोच्नुहुन्छ तपाईँ?
त्यो लेखिरहँदा त महसुस हुने होइन, लेख्नु अगाडि नै महसुस भइसकेपछि त्यो एउटा त्यो समस्या त्यो पीडाहरूले चाहिँ एकदमै पोलिसकेपछि होइन, अनि त्यसपछि चाहिँ यो कुरा चाहिँ लेख्नुपर्छ, यो कुरा चाहिँ देखाउनुपर्छ, मैले लेखेको छैन आजसम्म, भनिएको छैन, अनि यो कुरा चाहिँ देखाउनुपर्छ भन्ने सोचेर लेख्ने हो।
एउटा क्राफ्ट चाहिँ निर्माण हुन्छ नि होइन?
लेख्ने क्रममा त अब कथा अलिकति टेक्निकल कुराहरू पनि भएको हुनाले गर्दाखेरि त्यस्तो धेरै लेख्न सुरुमा आफूले देखेको सुनेको कुराहरूलाई एउटा खाका त्यो कोरेर लेख्ने हो, त्यसपछि त टेक्निकल कुराहरू हुन्छ। लेख्नु अगाडि नै चाहिँ हुन्छ जति हुनुपर्ने त्यो पीडाहरू, अनि त्यसलाई चाहिँ कि त कवितामा व्यक्त गर्नु पर्यो कि अलि डिटेलमै भन्नुपर्छ यो कुरा भन्दाखेरि चाहिँ कथा लेख्ने हो, अथवा कहिलेकाहीँ मुद्दाहरू जोडेर त्यो आर्टिकलहरू त्यस्तो।
त्यो समाजमा जो हेपिएको छ अथवा जो पिरमा परेका छन्, तपाईँका पात्रहरू पिरमा परेका पात्रहरू हुन्, त्यहीमा जोडेर म कुरा गरिरहेको छु।
हजुर हजुर
जस्तो जो पिरमा छन् उनीहरूले आफ्नो हकको लागि आवाज चाहिँ चर्कै गर्नुपर्छ होइन, अथवा त्याग गर्नुपर्छ, कुनै न कुनै त्यो अधिकारको लागि कुनै न कुनै पुस्ताले चाहिँ त्यागै गर्नुपर्छ।
हजुर।
आज महिला अधिकारको बारेमा कुरा गरिरहने धेरै महिलाहरू हुनुहुन्छ, उहाँहरूको कामप्रति चाहिँ तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
म त कस्तो लाग्छ भने आज हामी यतिको लेख्नलाई बोल्नलाई अथवा नेपालमा जति पनि कानुन त अधिकारहरू महिलाले प्राप्त गरेको छौँ, त्यसमा चाहिँ आजसम्मको देशमा भएका महिलाहरू र अन्तर्राष्ट्रिय जगतमा महिलाले गर्दै आएका सङ्घर्षहरूको एकदमै ठुलो योगदान छ होइन। त्यसको लागि त म सबैलाई अग्रजहरूलाई धन्यवाद पनि दिन्छु। म बेला बेला आफै पनि सोचिराखेको हुन्छु क्या, आज हामीले यो कतिपय कुराहरू समस्या हो भनेर थाहै नपाएको, जस्तो अहिले त्यो के अरे मेरी स्टोप खुलेको छ ठाउँ ठाउँमा होइन, के अरे सुरक्षित गर्भपतन गर्न पाउने यो चाहिँ अधिकार प्राप्त भएको छ। तर हामी किशोरी हुँदै गर्दा जस्तो लाग्छ एकदमै महिलाहरूले ठुलो सङ्घर्ष गरेर कानुनमा त्यो परिवर्तन ल्याएर त्यो सुविधा प्राप्त गरेको हो क्या, जबकि होइन त्यो त हाम्रो नैसर्गिक अधिकार हो क्या, त्यो बच्चा जन्माउने अथवा नजन्माउने भन्ने कुरा त त्यो महिलाको एउटा नैसर्गिक अधिकार हुनुपर्ने हो, तर त्यो पनि कानुनमा लड्दा लड्दा गरेर मात्रै पाएको हो क्या। आज हामीलाई त्यो समस्या हो भन्ने कुरा थाहै छैन क्या। त्यो सुविधा प्राप्त गर्नको लागि कति महिलाहरूले कति लामो समय सङ्घर्ष गर्नु परेको छ। त्यसै गरी धेरै सङ्घर्ष गरेपछि मात्रै यो चाहिँ बहुविवाहबाट अहिले धेरै महिलाहरूले राहत पाएका छन् होइन, त्यो पाएका छन्। अब यहाँ मैले कथामा पनि उठाएको छु, बहुविवाह अथवा चाहिँ व्यभिचार गर्ने पुरुषहरूको बारेमा कथामा पनि आएका छन्, त्यस्ता धेरै पुरुष पात्रहरूको केही प्रतिनिधि कथाहरू छ। अनि त्यसपछि त्यो पाइसकेको कुराहरूको लागि त म एकदमै धेरै नतमस्तक छु। अब सन्तुष्ट हुने ठाउँ भनेको त कानुन त फर्किँदै आइराखेको छ भने कसरी हामी सन्तुष्ट हुन सक्छौँ र सङ्घर्ष त यो निरन्तर गर्नुपर्छ, यो हामीले मात्रै होइन, सायद अब यो संसार पृथ्वी रहन्जेलसम्म हो कि जस्तो लाग्छ घरिघरि।
ती महिला पात्रहरूको कथा लेखेर तपाईँ चाहिँ लेखक बन्नुभयो होइन, यो कथा आइसक्यो, बजारमा आइसक्यो, ती पात्रहरूले चाहिँ के पाउलान्?
हजुर,
तपाईँले त लेखकको उपमा पाउनु होला होइन, ती पात्रहरू जुन छन् विभेद भोगेका अथवा सङ्घर्ष गरेका ती पात्रहरू ती कथाका भए पनि कहीँ न कहीँ वास्तविक पात्रहरू हुन् होइन, उनीहरूले चाहिँ के पाउलान्?
मैले यो म लेखकको नाम पहिचान पाउँछु भनेर कथा लेखेको पनि होइन होइन।
तपाईँले नपाए पनि उपमा त तपाईँले लेखकको पाउनुहुन्छ नै होइन।
अनि त्यो मैले एउटा उद्देश्य राखेर, मैले के पाउँछु भन्ने उद्देश्य राखेर भन्दा पनि मलाई त्यो जे कुराले पीडा दिएको थियो त्यो कुरा चाहिँ अलिकति बाहिर निकाल्नु पर्ने थियो मैले। अनि त्यो चाहिँ मसँग के क्षमता छ भन्दाखेरि मसँग लेख्न मैले अलिकति सकेँ होइन। मसँग त्यो रुचि थियो, मेरो चाहिँ सानैदेखिको रुचि, त्यो सबै कुराहरूले गर्दाखेरि मैले चाहिँ अभिव्यक्ति गरेँ र मलाई चाहिँ अलिकति भए पनि त्यो पीडाबोधबाट चाहिँ अलिकति थोरै भए पनि सान्त्वना मिलेको। अब पात्रले के पाउँछन् भन्ने कुरा ठ्याक्कै मलाई थाहा छैन हेर्नु होइन, तर पाठकले अथवा जस्तो तपाईँले भन्नुभयो नि कथा पढिरहँदाखेरि चाहिँ सिकाउनु पर्ने रहेछ यो कुरा त बच्चैबाट होइन। हरेक पुरुष चाहिँ हरेक घरमा महिला हुन्छ, हरेक घरमा पुरुष हुन्छ क्या, किनभने महिला नभइकन बच्चा जन्मिँदैन। त्यो भएको कारणले गर्दाखेरि तर पनि उसले त्यो महिलालाई बुझेको छैन क्या, महिलाले पुरुषलाई बुझेको छैन, पुरुषले महिलालाई बुझेको छैन। किनभने कतिपय नितान्त व्यक्तिगत कुराहरू हुन्छन्, त्यो न पढाइन्छ, न भनिन्छ, न सिकाइन्छ। अनि मेरो कथा पढेर कोही एकजना मात्रै मान्छेले पनि यसो गर्नु हुँदैन रहेछ है भन्ने कुरा सोच्यो भनेदेखि त्यो चाहिँ अलिकति मेरो लागि चाहिँ यो लेखनको चाहिँ त्यो सन्तुष्टि प्राप्त गर्ने आधार चाहिँ त्यही हो। र त्यो बुझिसकेको मान्छेले एउटा कुनै महिलालाई चाहिँ यस किसिमको अन्याय अत्याचार गरेन भनेदेखि त्यही हो। र त्यो अर्को महिलाले होइन, उसको जुन पात्रको कथा लेखेको छ उसले जे भोगे पनि अर्को महिलालाई त्यो भोगिनबाट चाहिँ उसको कथाले प्रेरित गर्न सक्यो भने त्यही होला।
हामी अन्त्यमा छौँ होइन, यो क्वेसन गरौँ नगरौँ भन्ने विवाद उसको भित्र कतै भए पनि मैले तपाईँलाई सोध्नु पर्छ जस्तो लाग्यो क्या।
हजुर
कहिलेकाहीँ कस्तो हुन्छ भने अधिकारका कुराहरू गरिरहँदा चाहिँ त्यो सामाजिक सञ्जालमा हामी देख्छौँ तपाईँका साथीहरू, धेरै साथीहरू सामाजिक सञ्जालमा हुनुहुन्छ क्या, अनि अधिकारका कुरा गर्नुहुन्छ तपाईँहरू, तपाईँका साथीहरू जोसुकै सम्मान XYZ होइन, तर तल चाहिँ डलरवादी भनेर आइरहेको हुन्छ क्या।
हजुर हजुर हजुर।
यो आरोप चाहिँ तपाईँहरूले खेपिरहनु भएको छ, चाहे त्यो महिला अधिकारको कुरा गर्नुहोस् अथवा अन्य सीमान्तकृतकै कुरा गर्नुहोस् अथवा दलित आन्दोलनकै कुरा गर्नुहोस्, त्यहाँ चाहिँ डलरवादीको आरोप आइरहेको हुन्छ। साँच्चै आफ्नो अधिकारहरू माग्नलाई चाहिँ डलरै खानुपर्छ? तपाईँले त कसरी हेरिरहनु भएको छ? तपाईँको साथीहरूको अनुभव पनि तपाईँ सुन्नुहुन्छ होला, तपाईँलाई के लाग्छ अलिकति भनिदिनु।
यो त्यही कस्तो छ भने मैले पनि त्यो मलाई पनि आएको छ केही कमेन्टहरू, त्यो मतलब कमेन्टमा पनि पोस्टको कमेन्टमा, अनि कतिपय चाहिँ म्यासेजमै पनि इनबक्समै पनि डलरवादी भनेर केही केहीमा तर्क पर्दाखेरि मान्छेले त्यसरी म्यासेजमै आएर पनि भनेको छ। अब यो कसले दिन्छ डलर होइन, त्यही मान्छेलाई सोधेको भन्दैन फेरि होइन, कसले दिन्छ डलर। अब मैले आजसम्म यो डलर दिने मान्छेहरू पत्ता लगाएको छुइनँ। अनि म जस्तै त होला नि महिलाको कुरा उठाउने, अरू पनि दिदीहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ होइन, अग्रजहरू हुनुहुन्छ, म जस्तै त होला उहाँहरू पनि। अनि आफूले भोगिरहेको कुराहरू यो चाहिँ गलत छ है भन्ने कुरा हामीले स्पष्ट राखिरहँदाखेरि, जस्तो सरकारको यो होइन नियम कानुन अनेक खण्डमा चाहिँ परिवर्तन भइराखेको हुन्छ, पाश्चात्यदर्शी जस्तो होइन, मतलब फर्की फर्की आइराखेको हुन्छ। अब यसको बारेमा विरोध गर्नको लागि कसैले पैसा दिनु पर्दैन क्या, कसैले डलर दिनु पर्दैन। यो भनेको चाहिँ एकदमै सस्तो रूपमा चाहिँ आक्षेप लगाइएको हो क्या। त्यति भनिदिएपछि एकदमै त्यो उसलाई पनि निस्तेज पार्न सकियोस् होइन, उसको मूल मुद्दाबाट बाहिर चाहिँ लानको लागि चाहिँ यो अलिकति लगाइएको एकदमै सहज सस्तो किसिमको आरोप हो जस्तो लाग्छ मलाई चाहिँ।
सतै सतै समय दिनुभयो, धेरै धन्यवाद।
हस्, तपाईँले पनि बोलाउनु भयो, कुरा राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
संवाद हेर्नुभयो, तपाईँहरूलाई पनि धन्यवाद। बिदा हुन्छु, नमस्कार।